नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। कविहरूको अनुभूति र कविताको प्रस्तुतिको यो कार्यक्रम वाह क्या राम्रोमा आज हामीले दुईजना स्टार कविहरूलाई निम्त्याएका छौँ। स्टार कवि, कविता पढेर कविता लेखेर स्टार हुनु आफैमा बडो महत्त्वपूर्ण कुरा हो भन्ने जस्तो मलाई लाग्छ। र उहाँहरू आफू मात्र स्टार हुनुभएको छैन, बरु एउटा यस्तो धरातललाई समात्नु भएको छ उहाँहरूले, जुन धरातल ओझपूर्ण भएर पनि कतै कतै ओझेलमा भए जस्तो थियो। त्यो धरातललाई उठाउँदै आफू पनि त्यससँगै उठ्दै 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 छन्द कवितालाई व्यापक बनाउने दुई महारथीहरू। यद्यपि उहाँहरूको सक्रियताका सृजनाका विविध आयामहरू छन्, तर कवितामा पनि छन्द कविता प्रमुख चिनारी छ उहाँहरूको। र यस क्रममा महत्त्वपूर्ण कवि रामप्रसाद ज्ञवाली, डाक्टर रामप्रसाद ज्ञवाली मसँग हुनुहुन्छ। स्वागत छ रामप्रसाद ज्ञवाली सरलाई।
धन्यवाद यहाँलाई, टेलिभिजनलाई पनि।
हजुर, त्यसै गरी अर्का कवि डाक्टर देवी नेपाल।
धन्यवाद।
छन्द कवितासँग तपाईँहरूको चिनारी जोडिएर आइरहेको छ र त्यहीँबाट मैले परिचय पनि सुरु गरेँ। मलाई लाग्छ त्यो परिचय पनि हाम्रा टेलिभिजनका दर्शकले कविताबाटै अझ थप पाउन्, त्यसपछि अन्य कुराकानीमा हामी जान्छौँ। एउटा कविता देवी सर।
हजुर, मैले पछिल्लो समयमा लेखेको विश्वासको सगरमाथा शीर्षकको शार्दूलविक्रीडित छन्दको कविता वाचन गर्ने अनुमति चाहे।
हजुर।
खोलाले कति गीतमा भनिसक्यो सम्हाल मेरो गति, पाखाले पिपिरी बजाइकन हे भन्थ्यो नहोस् दुर्गति। अग्लो शान्त हिमाल क्रुद्ध मनले भन्दैछ सुत्छौ कति, चिन्दैनौ किन यी अमूल्य गहना सुध्रन्छ कहिले मती। ती छोरी घरमा बलात्कृत हुँदा देख्दैन बाबा किन, आँखाका अघिबाट बुद्ध लुटिँदा आएन बोल्ने दिन।
आहा।
काटा काट यहाँ अझै कति चलोस् के शान्ति चाहिन्न र, यस्तै चाल रहे त देश कहिले समृद्धिमा पुग्छ र।
राम्रो।
चढ्ने नै यदि हो भने प्रगतिका अग्ला नयाँ टाकुरा, चाल्नै पर्दछ एकसाथ सबले निर्भीक ती पाखुरा। गर्ने हो अब हातले सब कुरा सारा छ यो हातमा, धरतीमा कहिल्यै बनेन मुखले बाटो र माटो नयाँ।
आहा, बाटो र माटो नयाँ।
मैले गर्नु छ के भनेर कहिल्यै सोच्दै नसोची हिँड्यौँ, हामी जात र धर्म क्षेत्र पहिले भन्दै सधैँ टाढियौँ। दोषै दोष लिएर शुद्ध मनमा आक्रोश पाल्दै बढे, कहिले बन्दछ हे नयाँ मुलुक यो विश्वास मार्दै हिँडे।
आहा।
मुर्दा झैँ कति सुत्नु हो बगरमा जागौँ न हामी पनि, अर्काको मुख मात्र ताक्नु किन हो लागौँ न हामी पनि।
हामी पनि।
धरतीको शिर साथमा छ तर हे यो देश होचो किन, माटोले पनि भन्न सक्छ अब त धिक्कार भो जीवन।
आहा।
सारा देश समाप्त भो सब मरे यो देशका सर्जक, भन्दै कुण्ठित भई खुला सडकमा हिँड्दा कहाँ हुन्छ र। आशा हो पहिलो अमूल्य सृजना, विश्वास ब्रह्मास्त्र हो, लागौँ जागृत भई प्रफुल्ल मनले बन्ने छ है देश यो।
आहा।
लागौँ जागृत भई प्रफुल्ल मनले बन्ने छ है देश यो।
भन्ने छ देश यो।
धन्यवाद।
सुन्दर विश्वासको सगरमाथा र संसारको उच्च शिर हामीसँग हुँदाहुँदै पनि देश चाहिँ नि किन होचो, बडा जीवन्त ज्वलन्त प्रश्न। र जहाँ विश्वास छ त्यही विश्वासको सगरमाथामा उक्लिने एउटा सङ्कल्प छ। गजब। रामप्रसाद सरको पनि पहिला एउटा कवितै सुनौँ।
म चाहिँ दुईवटा कुरा भनिहाल्छु तपाईँलाई।
हजुर।
तपाईँ जहिले पनि प्रस्तुति दिँदाखेरि यो तराईका के यो मिथिला साहित्यका बिम्बहरू ल्याइराख्नुहुन्छ कि अर्कै ढङ्ग हो। मैले प्राय सुनाउने गर्दिनँ श्रृङ्गारको अथवा त्यो सौन्दर्यको कविता। म आज सुरुमा यो सौन्दर्य सम्बन्धी एउटा कविता तर श्रमसँग जोडेर लेखेको छु। शीर्षक छ साँच्चै सुन्दर छेउ तिमी। लाग्छन् सुन्दर ओठ ती किनभने बोल्छौ तिमी सुन्दर, आँखा सुन्दर लाग्दछन् किनभने हेर्छौ तिमी सुन्दर, लाग्छन् सुन्दर हात ती किनभने गर्छौ तिमी उद्यम, राम्री छौ प्रियसी तिमी किनभने गर्छौ असाध्यै श्रम, गर्छौ असाध्यै श्रम। तिम्रा निर्मल भावमा म भविता भविष्य, तिम्रा निर्मल भावमा म भविता देखुँ सधैँ लाग्दछ, तिम्रै सुन्दर हातमा म कविता लेखुँ सधैँ लाग्दछ। बन्छन् सुन्दर भावना मनसँगै तिम्रा कुरामा पनि, बच्छन् सुन्दर रागिनी छन छनी तिम्रा चुरामा पनि,
राम्रो राम्रो राम्रो,
तिम्रा चुरामा पनि,
कुरामा पनि चुरामा पनि।
लाली ओठ दली बनेर नकली, लाली ओठ दली बनेर नकली, जाली बनी मातिनौ, व्यर्थै भोग विलास निम्ति सुनका औँठी चुरा मागिनौ।
राम्रो राम्रो,
मेरो माइत उच्च यो घर त खै गर्दै खिसी हाँसिनौ, मेरा सङ्कट दूर गर्न मसँगै नाच्यौ रुँदै भागिनौ, नाच्यौ रुँदै भागिनौ।
राम्रो।
बारीमा पसिना बगाउन तिमी, बारीमा पसिना बगाउन तिमी हुन्छौ सधैँ तत्पर, टारीमा सृजना फलाउन तिमी बन्छौ सधैँ उर्वर, गर्छौ काम खटी निमेष नबसी पार्छौ उज्यालो घर, मेरा निम्ति तिमी समान प्रियसी छैनन् कुनै सुन्दर,
राम्रो,
छैनन् कुनै सुन्दर।
गजब।
ठान्छन् सुन्दर रूप जो लहसिँदै, ठान्छन् सुन्दर रूप जो लहसिँदै देखेर गोरो तन, जान्छन् सुन्दर रूपमा बहकिँदै हेर्दै नहेरी मन, आँखा ओठ कपोल नाक उरमा सौन्दर्य के हुन्छ र, आस्थाको श्रमको विचार मनको सौन्दर्य पो सुन्दर, सौन्दर्य पो सुन्दर। आँखा होइन रहेछ सुन्दर सखी, आँखा होइन रहेछ सुन्दर सखी ठानेछु मैले तर, बाँचेको भ्रममा रहेछु प्रियसी काया भनी सुन्दर, हेर्दा सुन्दर लाग्दछन् कति कुरा लोभिन्छ मान्छे तर, मैले बल्ल बुझे रहेछ मनको सौन्दर्य नै सुन्दर, सौन्दर्य नै सुन्दर। र अन्तिम श्लोक, तिम्रो दृष्टि बिना बिहान सविता सूर्य सविता, तिम्रो दृष्टि बिना बिहान सविता मैले कुनै देखिन।
हजुर,
उनी पहिले उठ्छिन्।
गजब गजब।
तिम्रो दृष्टि बिना बिहान सविता मैले कुनै देखिन, तिम्रो सुन्दरता समान कविता मैले कुनै लेखिन।
देखेँ। आहा।
आस्थाले श्रमले उदात्त मनले सत्कर्मले स्नेहले साँच्चै सुन्दर छौ तिमी प्रियतमा, कर्तव्यले प्रेमले, कर्तव्यले प्रेमले।
वाह वाह वाह, सुन्दर सुन्दर सुन्दर, एकदमै।
धन्यवाद,
मनको सुन्दरता, श्रमको सुन्दरता, आस्थाको सुन्दरता, समग्र सुन्दरताको यति व्यापक प्रत्येक पंक्ति पंक्तिमा सौन्दर्य छचल्किरहेको कविता।
धन्यवाद, धन्यवाद।
सरले, रामप्रसाद सरले मैथिली बिम्बहरूको कुरा गरिहाल्नुभयो। मैले ठ्याक्क एउटा एकदमै युवा मैथिली कविको एउटा गीत यस्तैमा सम्झेँ। प्राय सौन्दर्यको वर्णन गर्दा युवाहरूले त अझ एकदम कुनै ब्युटी पेजेन्टमा हुने जस्तो गतिविधिहरूकै परिकल्पना गर्दछन्, तर एउटा खेतमा श्रम गर्ने त्यस्ता मान्छेको सौन्दर्य खोइ कहिले आएको, त्यस्तोलाई यसरी मैथिलीमै उसले लेखेको छ, अनमन चन्ने नाहित लागे हमर कनिया, हैन, यो भनेर अगाडि बढाउँछ। भन्सा करे गोइठा पाथे गहुँ कटे हे, हैन, फुर्सत नै होए कहियो भोरे साँझ खटे हे, तैयो सदिखन दैत रहे मुस्कान चौवनिया, अनमन चन्ने नाहित लागे हमर कनिया, हैन। त्यो श्रम
कुरो दुईटोको मिलो, मैले त्यो पढेको थिइनँ।
हैन गजब हो, त्यही त दुइटै मिल्यो।
त्यही त
त्यो श्रम गरिरहेको सौन्दर्यलाई चाहिँ नै ठ्याक्क त्यो चर्मचक्षुले पनि सुन्दर मान्ने एउटा जुन दृश्य उपस्थित गरेछ, मलाई लाग्छ मैथिल प्रशान्त भन्ने त्यो कवि बडो
पढ्नुपर्ने कवि
रामप्रसाद सरसँग एउटा फरक प्रसङ्गमा त्यो कुरा गरेको थिएँ। जुन चाहिँ नै अब डेट एक्सपायर भइसक्यो भन्ने मान्यता एक किसिमले आइरहेको बेलामा तपाईँहरूले फेरि छन्दलाई चाहिँ नै लिनुभयो र त्यसलाई यसरी व्यापक पारिराख्नु भएको छ। छन्दको सुगन्ध सर्वत्र फैलिराखिएको छ। के भयो यस्तो कुरा, कुन कुराले अलिकति वर्तमान युगको प्रतिकूल पनि जान तपाईँहरूले हौस्यायो देवीजी?
अब यसलाई चाहिँ म यसरी भनौँ, त्यो युगको प्रतिकूल भन्दा पनि हामीले युगलाई चाहिँ पुरानो परम्परासँग जोड्न खोजेको हो। यहाँले भनेको एउटा कुरामा केही सत्यता छ। केही समय अगाडि अबको छन्दको युग सिद्धियो अथवा अब गद्यको युग हो, छन्द कविता भनेको श्लोक हो, परम्परा हो, यसले स्तुति प्रशस्ति र भजनमा मात्रै आफूलाई सीमित गर्छ, भाषा तोडफोड गर्छ, युग बोल्न सक्दैन, समाज बोल्न सक्दैन, जीवनका कुराहरू आउन सक्दैनन्, यस्ता यस्ता आरोपहरू लागेका थिए। हामीले ट्याक्कै समातेको कुरा नै यही हो, जे हुँदैन त्यहाँ भनेको थियो त्यही दिनुपर्छ भनेर हामी लाग्यौँ। भाषा भाँचकुच गर्छ भनेको थियो, हामी भाषा भाँचकुच नगरी लेख्ने, अनि जहाँ युग बोल्दैन भनेको थियो युग बोलाउने, युग बोल्न लगाउने, समाज बोल्न लगाउने, विचार बोल्न लगाउने, स्तुति प्रशस्ति र भजन परम्परा मात्रै छन्द कविता होइन, युगको आवाज छन्द कविता हो भनेर अगाडि लिएर जाने कुरामा यो फेरि हामीले नितान्त नयाँ गरेको कुरा होइन।
पक्कै पनि
पुराना कविहरूले पनि युगीन आवाजहरू दिँदै आएका थिए।
अनि युगीन आवाज नभएसम्म त्यो कविता कालजयी हुनै सक्दैन।
हुनै सक्दैन, हुनै।
एउटा त यो
बिचमा अलिकति रोकावट आएको थियो, थोरै मात्रै, त्यो पूर्ण समाप्त भएको अवस्था थिएन।
हजुर।
त्यसलाई गति दिने कुरामा हामी लागि पऱ्यौँ र यसलाई यो बिन्दुमा पुर्याउन सकिन्छ भनेर लागि पर्या पनि होइन। हामी आफ्नो कर्तव्य निर्वाह गर्दै गर्दै गयौँ, नयाँ पुस्तालाई प्रोत्साहन दिँदै र पुरानो पुस्तालाई सम्मान गर्दै गर्दै अगाडि बढ्दाखेरि राम्रै हुँदो रहेछ भन्ने लाग्यो।
प्रोत्साहन र सम्मानको एउटा परिपाटी अपनाउँदा राम्रै हुन्छ। हजुर।
एउटा कुरा मलाई त्यसमा के थप्न मन लाग्यो भने नि, सरले भन्नुभएको कुरामा सँगै तपाईँको कवितामा नेपाल बोलेन भने अमेरिका अथवा आधुनिकताको नाममा विदेश बोल्यो भने तपाईँको कवितै कहाँ रह्यो?
कहाँ रह्यो त्यो नेपाली कविता कसरी भयो?
ती बिम्ब तपाईँको प्रमितसका जस्ता बिम्बहरू भए अथवा चाहिँ तपाईँको युटोपिया आदि बिम्ब जस्ता छन्, ती अरूका बिम्ब हुन्, उनीहरूले बोलिरहेका छन्। तपाईँले लेखेर कहाँ तपाईँ नयाँ बन्नुहुन्छ?
हो हो।
तपाईँ टिग्रिस नदीको चर्चा गर्यो भने चाहिँ आधुनिक कवि हुने रे, अनि तपाईँको कोशी नदीको चर्चा गर्यो भने प्राचीन हुने, त्यस्तो पनि कहीँ हुन्छ? जापानको फुजिमरी सानो एउटा चाहिँ त्यो छ नि थुमको हिमाल, त्यसको चर्चा गर्दा चाहिँ तपाईँ आधुनिक कवि हुने, त्यो बिम्ब प्रयोग गर्यो भने सगरमाथा प्रयोग गर्दा पुरानो भइन्छ। त सबभन्दा पहिलो कुरो नेपालीहरूले कविहरूले बुझ्न के जरुरी छ भन्दा पुरानोलाई वास्ता नगर्ने भने त धरतीमै बस्नु भएन। धरती पुरानो, हावा पुरानो, माटो पुरानो। तपाईँ तपाईँलाई सोध्छु कति वर्षको हुनुभयो? 50 वरिपरि पुग्नु लाग्नुभयो, यत्रो पुरानो मान्छे किन बसे? उहिले सकिनुपर्छ नि। त्यसो भएको हुनाले कुरो पुरानो र नयाँको होइन, कुरो के हो भन्दाखेरि जीवन दिन्छ कि दिँदैन, सौन्दर्य सृष्टि गर्छ कि गर्दैन, मान्छेलाई उत्प्रेरित गर्छ कि गर्दैन, निराश मान्छेलाई चाहिँ उत्साह प्रदान गर्छ कि गर्दैन, होइन? र मर्न भनेर हिँडेको मान्छेलाई चाहिँ जुरुक्क फर्काएर चाहिँ जीवन दिन सक्छ कि सक्दैन, कविताले लिनुपर्ने बाटो चाहिँ त्यो हो। त्यो बाटो छन्दले दिन्छ भने छन्दमा जानु, गद्यले दिन्छ गद्यमा जानु, गजलले दिन्छ गजलमा जानु, कुनै लडाइँ छैन। मात्र एउटै कुरा के हो भन्दाखेरि यो धरतीमा टेकेर विश्व घुम्यौँ भने हामी रहन्छौँ। नेपालमा एउटा खुट्टा एउटा पाइला र विश्वमा अर्को पाइला भयो भने हाम्रो अस्तित्वसहितको संसारको यात्रा हुन्छ। नेपालका सबै पाइला छोडेर माथि माथि उड्न खोज्नु हो भने त अस्तित्वबाट समाप्त हुन्छ।
बस,
हामीले अहिले गरेको अभियान चाहिँ यही चिज हो कि एउटा पाइला नेपालमा, एउटा पाइला विश्वमा, त्यसको निम्ति गरिएको चिज हो।
गजब। यति हुँदाहुँदै पनि अब यहाँहरूले लोकप्रिय त पक्कै पनि बनाइराख्नु भएको छ आफ्नो जुन गुणवत्ता छ त्यसले, विचारले, सक्रियताले। यति हुँदाहुँदै पनि कविता भन्नासाथ मैले भनिहालेँ तपाईँहरू स्टार भ्यालुका कवि हुनुहुन्छ आजको दिनमा, एकदमै महत्त्वपूर्ण। तर पनि नेपाली कविता भन्नासाथ पहिल्यैदेखिका जुन नामहरू आउँछन् सबै गद्यमा लेख्नेहरूलाई अलिकति विशेष, यदि धेरै पहिलाको छोडिदिने हो भने अलिकति आधुनिक काल भएदेखि बैरागी काइँला भनौँ, ईश्वर बल्लभ भनौँ, मोहन कोइराला भनौँ, हुँदा हुँदा अहिले पनि श्रवण मुकारुङ भनौँ वा पूर्णविराम अनेक हुन सक्छन्, होइन?
ठिक छ, ठिक छ।
त्यस्ता मान्छे मात्रै नेपाली कविता ओहो भनेर आउँछ। रामप्रसाद गेवाली भनेपछि ठिकै छ, अब चाहिँ एकछिन चाहिँ रमाइलो हुने भयो। देवी नेपालको सन्दर्भमा पनि त्यस्तै नै, यो चाहिँ नि किन भएको होला?
त्यो सोचको कुरा हो, सोचको कुरा
यसमा म अलिकति थपौँ है।
हजुर,
जसरी जसरी म नाम लिन्न, नाम नलिए भन्छु, जसरी जसरी तपाईँलाई मनपर्ने कविहरू को को हुन् भन्दाखेरि सर नाम लिइन्छ नि, अघि तपाईँले भने जस्तो।
हजुर हजुर,
अनि मनपर्ने कविता चाहिँ कुन हो भन्दा उदाहरण दिने चाहिँ छन्दको हुन्छ है, यो चाहिँ ख्याल गर्नु होला। उदाहरण दिने कविता चाहिँ फेरि, किनभने फर्सीको जराका पङ्क्ति त आउँदैन नि त, होइन, त्योभित्रको पङ्क्ति त आउँदैन नि त। र चट्टो छुने सूक्ति निर्माण त छन्द कवितामै भएको छ। अनि फेरि गद्यभित्र, हाम्रो गद्यको विरोध पटक्कै होइन, गद्य पनि अनुच्छेदलाई टुक्र्याउँदा कविता हुँदैन नि त। गद्यभित्र आन्तरिक सङ्गीत चेतना कतिको बलियो छ त्यो हेर्ने हो। छन्द कविताभित्र बाह्य सङ्गीत चेतनाभित्र आन्तरिक भावविधान कतिको बलियो छ त्यो हेर्ने हो।
गजब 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 गजब।
त्यो भइसकेपछि त हामी मिलनबिन्दुमा आइहाल्यौँ नि, होइन?
रामप्रसाद सर के भन्दै हुनुहुन्थ्यो?
होइन। भूपीलाई तपाईँले पढ्नुभयो भने छन्दभन्दा कम छ र उनको गद्यमै तपाईँको सङ्गीत छ, गीत बनाउन सकिन्छ।
हो हो हो,
गोपाल प्रसाद रिमालका कविताहरू तपाईँले हेर्नुभयो भने राम्रोसँग छन्द कम छ र छैन।
छ,
अहिले श्रवण मुकानको कुरा गर्नुभयो, छन्द छ त्यहाँ, विप्लव ढकालका कुरा गर्नुहुन्छ, छन्द छ।
एकदम एकदम गजब गजब।
त्यसो भएको हुनाले गद्य कवितामा पनि अन्तर्लयलाई एउटा सौन्दर्य प्रदान सहित रङ र राख्न सकियो आरोह अवरोह भने त्यो अमर हुने हो। त्यस्तै भएका कविता मात्रै सम्झनामा छन् मान्छेका गद्यका पनि।
हो,
हाम्रो उद्देश्य चाहिँ के हो भन्दा गद्य र छन्दको लडाइँ नै होइन, हाम्रो कविता हुनु पर्यो, कविता हृदय छुनु पर्यो। मेरा दुईवटा कुरा छन्। जब कवि कहिले अमर हुनसक्छ भन्दाखेरि त्यो कविता पाठक के अरे श्रोता पाठकका मनमा बस्नु पर्यो र शक्तिशाली समालोचकका मस्तिष्कमा पस्नु पर्यो। त्यो यी दुईवटा कुरा जहाँ हुन्छ त्यो कविता अमर हुन्छ, त्यो स्मृतियोग्य हुन्छ। मनमा पनि बस्दैन, मस्तिष्कमा पनि पस्दैन, हल्ला गरिरहेको छ, मिडियामा गएको छ, पैसा भयो भने अहिले के छ तपाईँको?
पस्दैन भने
अहिले पैसा भयो भने कामनाकारका झारपात पतिङ्गरहरू पनि ठुल्ठुलो कान्तिका पत्रिकाहरूमा चाहिँ मजासित विज्ञापन आइरहेका छन् नि। त्यसो भएको हुनाले मुख्य कुरो के हो भन्दाखेरि प्रचारित हुन सजिलो छ, प्रसारित हुन सजिलो छ, हल्ला गर्न सजिलो छ, स्थापित हुन गाह्रो छ।
हो हो।
र स्थापित हुनका निम्ति गद्यमा लेख्नुहोस् या पद्यमा लेख्नु, उत्कृष्ट कवितै चाहिन्छ, अरू कुराले हुँदैन जस्तो लाग्छ।
गद्य र पद्यबीच द्वन्द्व चाहिँ नि छैन,
लडाइँ नै होइन, छैन,
छैन।
तर बेला बेला देखाए जस्तो त गरिन्छ नि।
कविताकै लडाइँ। त्यो मैले एउटा
अब एउटा एउटा कसैले ल अब छन्द कवि भनेर अलिकति नाक खुम्चाइहाल्ने प्रवृत्ति पनि कतै कतै देखिन्छ।
यसो हो नि, मैले एउटै कुरा भन्छु, तपाईँ सार्वजनिक रूपमा धेरै ठाउँमा भनेको छु, हामी दुइटैको स्वरको रूपमा भन्छु। म एउटा कुरा चुनौती दिन्छु, छन्द कवितालाई आलोचना गर्ने जो हुनुहुन्छ उहाँलाई मेरो एउटा चुनौती छ। तपाईँ कति दिन, एक महिना लगाउनु छ कि एक वर्ष लगाउनु छ लगाउनु, एउटा सिलोक होइन, कवितासहितको छन्द कविता एउटा लेखेर ल्याउनु। त्यति लेखिसकेपछि पनि तपाईँले छन्दको आलोचना गर्नुभएछ भने हामी कवितै लेख्नु बन्द गर्छौँ नि। थाहा भयो, त्यो गर्दा गर्दा थाहा भइसक्छ नि।
हस्, हामीले कुराकानी पनि अलिकति गऱ्यौँ र छोटो रचना एउटा फेरि।
जाँदा जाँदैको।
अघिकै सन्दर्भलाई जोडेर यहाँले देश बोल्ने कुरा गर्नुभयो नि, सुन्दर प्रकृति, भव्य संस्कृति, टोपी उच्च हिमालको छ शिरमा, छाती पहाडी शिखा, मोती फल्छ मधेसमा दिनदिनै मुस्कान छर्छन् गरा, योगी झैँ छ उपत्यका हृदयमा बोकेर सद्भावना, यो नेपाल विचित्र चित्र सरीको शोभा छ संसारमा। मेची नाच्छ नि धान नाच जहिले गाउँ मिली देउडा, हाँस्यो है मिथिला कलाभरि अहो आनन्दले बाजुरा।
आहा
पर्सा घुम्न गएछ भद्र तिलिचो धोती र कुर्ता भिरी, डम्फु हात लिएर बक्खु तनमा भिर्दैछ बाँके पनि।
आहा
सारा वेद कुरान बाइबलले देउसी र भैलो भने, एउटै मानव धर्म भन्छ त्रिपिटक भट्या हुँदै गर्वले। शेर्पा दाई झरे सुरम्य धनुषा लोसारको नाचमा, बाराले पनि गर्वले भनिदियो लौ दया भिन्तुना।
आहा भेन्तुना। आहा
रोदी भित्र पसेर गीत सुरिलो गाए नि सन्थालले, डाफामा पनि घाटु नाच सजिलै नाचिन्छ आनन्दले।
आहा
माघी मान्न भनेर दाङ पुगियो बज्दै थियो खैजडी, मेचे धानुक मित लाउन पुगे त्यो स्वर्गद्वारी मुनि।
कस्तो मिठो।
गौरामा व्रत बस्दछिन् असनकी नानी थकुन प्रेमले, आयो है छठ सूर्य दर्शन गरौँ भन्छिन् नि पासाङले।
आहा आहा
चण्डी नाच हुने भयो सब जुटे त्यो बर्दिया चौरमा, कस्तो मेल अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। कस्तो मेल अचम्म मान्छ दुनियाँ यो बुद्धको देशमा। धन्यवाद।
यही हो, गजब गजब। दुर्गालाल श्रेष्ठको त्यो कालजयी रचना, कालजयी पंक्ति, फुलको आँखामा फुलै संसार, हेरी मात्र दिए पुग्ने रहेछ क्या नेपालमा, हैन?
फुलै संसार।
के छैन र कहाँ सामञ्जस्य छैन।
हजुर हजुर,
अति सुन्दर भएका कुरा मात्रै व्यक्त गरिदिँदा पनि एउटा नेपाल कसरी विशाल छ भन्ने कुरा चाहिँ नि यसरी प्रकट हुँदो रहेछ। अब गेवाली सर, हजुर,
म टुक्रा टुक्रा, तपाईँले छोटो छोटो भने हुनाले टुक्रा टुक्रा भनिदिन्छु।
छोटैमा सिद्ध्याउनु पर्ने पनि छ।
पहिलो कुरो त कस्तो भन्दाखेरि यो किन लेख्ने यस्तो साहित्य अनुत्पादक भन्छन् नि, लेखेर मेरो मूल्याङ्कन भएन भन्छन्, उनीहरूलाई एउटा सानो श्लोक लेखिराख्नुहोस् न, मूल्याङ्कन होस् नहोस् भनेर।
बस बस।
आँखा आँखाले सुन्दरै खोज्छ, खोजेको दृश्य होस् नहोस्, मनले सुन्दरै रोज्छ, रोजेको वस्तु होस् नहोस्, मान्छेले पाउनै खोज्छ, पाइयोस् कि नपाइयोस्, स्रष्टाले सृष्टि गर्ने हो, गाइयोस् कि नगाइयोस्।
गजब। नगाइयोस्। वाह वाह वाह, राम्रो।
एउटा श्लोक निर्मला पन्तको बारेमा एउटा श्लोक पढ्छु। डाँडा फोर्दै हिमनद स्वयं बक्ष बाटो बनाई, आफ्नो प्यारो हक लिन स्वयं गर्छ मान्छे लडाइँ, तिम्रो रक्षा गरिदिन कुनै आउँदैनन् सिपाही, आफै योद्धा बन भनिदिनु निर्मला पन्तलाई, निर्मला पन्तलाई।
आहा, निर्मला पन्तहरूलाई आफै योद्धा बनिदिनु, गजब।
र अन्तिममा, बाघले घाँस खाँदैन जति भोको भए पनि। अहिले तपाईँले छन्दको विरुद्धमा यस्तो यस्तो भन्नुहुन्छ नि, हामीलाई केही पिर छैन। बाघले घाँस खाँदैन जति भोको भए पनि,
भनेको छन्द लेख्ने बाघले चाहिँ गद्य लेख्दैन भनेको हो क्या?
कसैसित पनि होइन, जसले जति आलोचना गरे पनि, जसले जति कुरा काटे, हामी चाहिँ हाम्रो बाटो छोड्नेवाला चाहिँ छैनौँ।
त्यो होइन।
गजब गजब, हजुर।
त्यो बाघले घाँस खाँदैन जति भोको भए पनि, वीरको आँत जाँदैन वीर आफै गए पनि, मान्छेलाई निराशाले बचाएको कहाँ छ र, विश्वासमै अडेको छ सारा संसार होइन र, सारा संसार होइन।
आहा हजुर, विश्वासमै अडेको छ सारा संसार होइन र। कस्तो एकदम आजको यो बसाइ मेरो लागि चाहिँ अत्यन्तै आनन्दपूर्ण, ऊर्जापूर्ण रहेको छ। मलाई लाग्छ हाम्रा आदरणीय दर्शकहरूलाई पनि त्यस्तै नै भएको होला। र आजको यस बसाइमा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र सुन्दर कविताहरू प्रस्तुत गरिदिनु भयो, यसका लागि कवि डाक्टर रामप्रसाद ज्ञवाली,
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, त्यसै गरी कवि डाक्टर देवी नेपाल, दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको वाह क्या राम्रो कार्यक्रमबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।